जय किशनलाई विराज भट्टले अब थर्काएछ, त्यही भएर यो लाईनमा आयो। तपाईँ विराज भट्टसँग डराउनु भयो अरे क्या दाइ?
होइन,
जय किशन बस्नेत कोहीसँग डराउँदैन।
विराज भट्टका छोरा समीर भट्टको यति बेला हाई हाई छ जताततै, होइन अपकमिङ स्टार भनेर अलिकति एक दुई शब्द बोल्नै पर्छ दाइ तपाईँले उसको बारेमा।
अहिले एकदम बढी भयो होइन। समीर भट्टको अस्ति गीत हेरेँ बवाल, मैले यो इन्टरभ्यू गरिसकेको छु। समीर भट्टको बारेमा त एउटा सिँगै इन्टरभ्यू चाहिन्छ, यहाँ एक घन्टा बोल्न लाउने पसिनै पसिना भएपछि फेरि मलाई गाली गर्न आउँछन् विराज भट्टका बाउ छोराको फ्यानहरू। फेरि मैले पहिल्यैदेखि विराज भट्ट र मेरो अरूले पो काटेर हाले त, मोबाइल टिभीमा त पुरै सिँगै सिँगै इन्टरभ्यू छैन होइन युवराज
होइन, मैले हिजो अस्ति हालेको इन्टरभ्यूमा त्यहाँ के कमेन्ट आयो भने चाहिँ जय किशनलाई विराज भट्टले अब थर्काएछ, त्यही भएर यो लाईनमा आयो भने दाइ तपाईँले त।
भने त्यो यो उचाल्ने बजार्ने कुरा हुन्छ हेर होइन। यो एउटा म यस्तो उचालेर उचालिने मान्छे होइन।
होइन, तपाईँलाई विराज भट्टले फोन गरेर थर्काएको हो कि होइन दाइ भन्नु?
विराज भट्ट त्यत्र पनि होइन। विराज र मेरो सम्बन्ध के छ नि यी भटासीहरूलाई के थाहा छ भने अब भयो नि, त्यही त उसले त्यो विराजले नि मानेको छ।
बरु तपाईँले गर्दा विराज भाइरल चाहिँ भयो। त्यो त 100%।
होइन दाइ, तपाईँ विराज भट्टसँग डराउनु भयो अरे क्या
मैले के
होइन,
दाइ?
जय किशन बस्नेत कोहीसँग डराउँदैन। यो विराज भट्ट आएपछि चाहिँ विराज भट्टलाई सोधे हुन्छ होइन, जय किशन बस्नेत कस्तो मान्छे भनेर उनीहरूले नि अब इन्टरभ्यूमा आउने बेला त भयो नि होइन, फिल्म रिलिज हुने बेला आउँछ, त्यो बेला सोद्धा हुन्छ।
तर जापानमा के भन्यो भने होइन, एउटा फिल्म होइन, सुन्नु यो जय भनेको हिरो हो, नेपालको रियल हिरो भने मलाई
जय होइन त्यो छोडिदियो, यो किन त्यो छोड्दैन मलाई गर्नु भन्छ, मलाई थाहा छ।
होइन दाइ, जे होस् तपाईँलाई समीर भट्ट अबको अपकमिङ स्टार भन्ने चाहिँ लाग्यो भने त्यो हेर्दाखेरि।
मैले सुरुमा पनि त्यही भने हो क्या, यहाँ मिडियाहरूले तोडमोड गरेर होइन, सुरुदेखि मोबाइल टिभीमा इन्टरभ्यू पुरा इन्टरभ्यू मोबाइल टिभीमा हुन्छ, म कहिले पनि एडिटिङ गर्दिनँ। त्यहाँ पुरा लगभग लगभग 15 मिनटसम्म मैले विराज र समीरको तारिफ गरिरहेको छु। त्यही भिडियोले टिकटकमा आएर के भन्छन्, ए अब जयकिशन सुध्रेछ, विराजसँग सटाएको छ, त्यो पहिलाकै भिडियो हो क्या त्यो। अब त्यो मिडियाले हाल्ने बेला के हो, त्यहाँ मलाई उचालेको छ एउटा मान्छेले, ऊ यहाँ बसेर, ऊ यहाँ बसेर उचालेको छ, तपाईँ
भ्युजको लागि
को हो दाइ, को त्यो कुसुले को हो त्यो उचाल्ने?
विराजसँग, त्यो कुसुले को हो भने सबलाई थाहा छ होइन, तपाईँ विराजसँग माफी माग्नुहोस् यो गर्नुहोस् भनेर मलाई उचालिरहेको छ साइडमा बसेर होइन। अनि त्यसपछि त्यहाँ के के कुरा निस्क्यो होला, तर किन निस्किएको थियो भन्ने कुरो अहिले सम्पूर्ण दर्शकहरूले थाहा पाइसकेको छ। जयकिशन बस्नेतले विराज र समीरकै लागि बोलिरहेको थियो भन्ने कुरो विराज र समीरले मानेको छ यो कुरो भने अरू यो भटासीहरूले कराएर मलाई केही पनि हुँदैन होइन। किनभने म विराजको बाउ छोरो सँगसँगै म पनि भाइरल भइरहेको छु क्या। उनीहरूले 12 गाउँ ब्रो, उनीहरूले करोडौँ लगाएर फिल्म बनायो, म यहाँ बोलायो भरमा उनीहरू बराबर अझ त्योभन्दा बढी म पनि भाइरल भइरहेको छु।
तपाईँ भाइरल भइरहेको त्यसको लागि यहाँ
मान्छे भाइरल हुनको लागि के के गर्छन्, म त यहाँ कसैको फिल्मको प्रमोसन गर्दाको भरमा म भाइरल भइरहेको छु। त्यही भएर म आजकल फिल्म बनाउँदिनँ नि, किनभने होइन 3-4 करोड खर्च गरेर फिल्म बनायो, फिल्म बनाएपछि पब्लिसिटी गर्नलाई 50-60 लाख, गीत रिलिज गर्यो, गीतलाई डलर तिरेर भ्युज किन्न पर्ने, कमेन्ट किन्न पर्ने, त्यही बुस्टलाई लाइक किन्न पर्ने, अहिले त साइबर सेना पाल्न पर्ने अहिले त।
कामै छैन, बुस्ट गर्नु हजुर हरेक छ यहाँ त। अनि बडीगार्ड
त्योभन्दा बरु म दर्शकसँग त ए अगाडि अहिले हाम्रो इन्टरभ्यू हेरेको छ, तिमीले इन्टरभ्यू कति बजी हाल्छौ ल भने मोबाइल टिभीमा पनि एक घन्टामा आउँछ।
अब एक घन्टामा आइहाल्छ।
त्यो फास्ट
म त होइन अहिले बोल्यो अहिले दर्शकमा पुगिरहेको छु, चाहे ताली खाउँ चाहे गाली खाउँ होइन, केही समय गाली खाइरहेको छु, तर जब मान्छेले कुरा बुझ्छन् त्यही गाली होइन जोरदार तालीको रूपमा जयकिशन बस्नेतलाई आउनेवाला छ।
गाली खाउँ ढिलो आउँछ, हिरोको रोल पछि आउँछ।
पछि आउँछ, पछि आउँछ।
दाइ अब दसैँमा तिनवटा एकदम खतरनाक चलचित्रहरूको भिडन्त हुँदैछ, ज्वाइँ, छक्का पन्जा, 12 गाउँ।
दुईवटा हो, दुईवटा
ए अँ, दुईवटा चलचित्रको भिडन्त हुँदैछ, छक्का पन्जा र 12 गाउँ।
छक्का पन्जा र 12 गाउँ। मलाई जहाँसम्म लाग्छ ज्वाइँ साहब पछि गर्छ होला।
है अहिलेसम्मको कुरा त ज्वाइँसँग हुँदैछ।
अहिलेको हिसाबले तिनटै छ, तिनटै छ।
अब तिनवटा चलचित्रमध्ये कसले चाहिँ राम्रो व्यापार गर्छ त दाइ?
त्यो त भगवान्लाई थाहा छैन होला, मलाई कसरी थाहा हुन्छ।
एक अनुमान
त्यो यसले यो फिल्मले राम्रो व्यापार गर्छ भने थाहा भयो त म हरेक दिन एउटा फिल्म बनाउँथेँ। यो फिल्मले चाहिँ राम्रो व्यापार गर्छ भनेर म त्यस्तै फिल्म बनाउँछु होइन नेपाली ब्रो होइन।
हो, रियल हो।
कहाँ के
होइन, त्यही पनि तपाईँलाई मनमा त लाग्छ, तपाईँ त अलिकति थाहा पनि हुन्छ नि त कुन चाहिँ चल्छ त।
मैले पहिल्यैदेखि भनेको छु, मलाई मनपर्ने चाहिँ एक्सन फिल्म हो, तर म होइन म तिनटै फिल्म हेर्छु, तिनटै आयो भने दुइटा आयो भने दुइटै
भनेपछि 12 गाउँ।
अब दाइ धुम नबनाउने अब हामी
हेर्छु। बनाउने अब अलिकति देश सुध्रियो भने यो देश सुध्रिएला जस्तो लाग्दैन होइन। मैले भनेँ नि अब 4-5 करोड खर्च गरेर फिल्म बनाउनु छ, दुनियाँको हजुर हजुर भन्दै गुलामी गर्नुपर्छ। सबभन्दा पहिला कलाकारहरूकै गर्नुपर्छ, टेक्निसियनहरूको गर्नु पहन सिद्धिन्थ्यो, टेक्निसियनहरू गर्नुपर्छ।
अब यसो गरौँ दाइ, ए हो
त्यसपछि सिद्धिएपछि होइन पोस्ट प्रोडक्सनमा सबलाई हजुर हजुर हामीलाई टाइम दिनु न, चाँडै काम सिद्ध्याइदिनुहोस् न हजुर भन्दै टेक्निसियनहरूलाई फेरि त्यहाँनिर गर्नुपर्छ पोस्ट प्रोडक्सनमा।
पत्रकार पाल्नु पर्ला।
जब फिल्म तयार हुन्छ हलवालाहरूलाई, वितरकहरूलाई, अनि त्यसपछि युट्युबमा गीतहरू हालिन्छ, टेलर टिजर हालिन्छ, त्यहाँ पनि हजुर हेरिदिनुहोस् भन्दै इन्टरभ्यू दिन आउनुपर्छ, त्यही पनि हेर्दैनन्। अनि लाखौँको त्यहाँ बुट्स हाल्नुपर्छ। अहिले त एउटा गीतमा सबभन्दा फर्स्टमै 5 लाख हाल्नुपर्ने टेलर, टेलर आएपछि 10 लाख हाल्नुपर्ने टेलर।
आमामामा,
अनि यो फिल्म बनाएर मलाई बौला कुकुरले टोकेको छ र म अनि फिल्म बनाउनुभन्दा हामी ठिक छ भने तिमी ठिक छौ, तिमीलाई नचिन्ने मान्छे कोही छ अहिले?
यो त बुढी पाल्नु चाहिँ गाह्रो रहेछ त। हो
अनि पुण्य गौतमले फिल्म खेलेको छ अहिलेसम्म, उसलाई नचिन्ने मान्छे को छ यहाँ नेपालमा? त 20वटा फिल्म खेलाएको हिरो एउटा एकतिर राख्नु, पुण्य गौतम एकतिर राख्नु, पुण्य गौतमलाई बढी चिन्छ। मैले 150वटाभन्दा बढी फिल्म खेलेँ, मलाई फिल्मले भन्दा बढी युट्युबले चिनिरहेछ, बरु टिकटकले चिन्यो होला, फेसबुकले चिन्यो होला, रिलको मार्फत। अनि मलाई बौला कुकुरले टोकेको छैन ब्रो, त्यही भएर धुम फाइभ होइन अब कहिले बनायो भने कहिले बनायो मलाई थाहा छैन होइन। मलाई कुनै दिन बौलाइ भने म बनाउँछु होला, फिल्म चाहिँ खेल्छु बरु।
हो है।
अब 30 गतेबाट आज कि बुहारीको सुटिङ हुँदैछ, आजको बुहारी खेल्दैछु।
आजको बुहारी। हजुर
मैले यो फिल्मको प्रड्युसरलाई पनि दाइ पैसा उठ्दैन एकदम गाह्रो छ होइन, ठिक छ मैले कहाँबाट उठाउँछु मलाई थाहा छ भन्नुभयो, ओके भन्ने साइन गरेँ, मलाई त पैसा आउने हो, बाल छ बाल छैन, त्यही हो। अब रामायण भन्ने फिल्म चलिरहेछ, सबले हेर्नु होला। देवी भन्ने फिल्म पनि चलिरहेछ, सबले हेर्नु होला। अनि अर्को फिल्म हाम्रो मिलन चाम्सको के अरे
मिलन चाङ।
मिलान साम्सु बर एन्ड बधु।
वर एन्ड वधु पनि हेर्नु होला होइन। अब यसपछि अरू कुन कुन फिल्म आउँदैछ, बेहुली फ्रम मेघौली, छक्का पन्जा, 12 गाउँ, ज्वाइँ साहब, थुप्रै फिल्म छ।
तर एउटा कुरा एउटा कुरा जस तपाईँ देशलाई माया चाहिँ गर्नुहुन्छ है, अरू कलाकारहरू खेलाडी चाहिँ यहाँ टिक्न नसकेर विदेश गए भाँडा माझ्न, तर हजुरले चाहिँ यहीँ बसेर केही दिइरहनु भएको छैन, यसमा चाहिँ म प्राउड मान्छु तपाईँलाई।
अब धेरै लामो हो। Thank you. होइन त्यसो पनि भन्नुहुन्न, भाँडा माझ्न जानु बाध्यता बनाएकोले त नेताहरूले हो नि त, भ्रष्टाचारी नेताहरूले गर्दा हो क्या।
देशले हो।
भ्रष्टाचारी नेताहरूको विरोध गरौँ, म त जहिले पनि गर्छु, चाहे ताली आओस् चाहे गाली आओस् होइन, भ्रष्टाचारी नेताहरूको विरोध गर्ने नै हो, अन्याय अत्याचारको विरोधै गर्ने हो, चाहे जेल जान परोस्, चाहे होइन कोही ग्याङ पठाओ, चाहे जुत्ताको माला लाओ, चाहे कालो मोसो तलोस्, चाहे मार्नै आओस् होइन, बोलिन्छ बोलिन्छ बोलिन्छ। धन्यवाद, नमस्ते।
ल अलवेज सपोर्ट है।